पछिल्लो 24 घण्टामा 2828 जनामा कोरोना संक्रमण पुष्टि, थप 52 जनाको निधन। असार 25 गतेसम्म कर बुझाउन सरकारको निर्देशन, 25 गतेपछि थप जरिवाना लाग्ने। रोकिएका परीक्षा सञ्चालनको तयारीका लागि लोकसेवा आयोगको निर्देशन। बिहे भएको 27 दिनमै आफ्नै घरमा मृत फेला परिन् 27 वर्षीय विष्णु बराल। सबैलाई मेलम्चीबाट आयो खुसीको खबर, भर्खरै पुगे कृष्ण कडेल। सिन्धुपाल्चोक बाढी पहिरो, हजारौं बेपत्ता, 7 जनाको शव भेटियो। भीषण बाढी पहिरोबाट आइपर्ने समस्याबाट बच्न पहिले नै सजग हुनुहोला, पत्रकार रविले गरे यस्तो आग्रह। सुनकोशी नदीको किनारमा एक पुरुषको शव फेला। मकवानपुरबाट कन्टेनर सहित गाँजा कारोबारमा संलग्न 5 पक्राउ। रोपाईमा गएकाहरू रातभर खोलामा फसे, डोजरको बकेटमा यसरी राखेर गरियो उद्धार। श्रमिकको बढेको न्यूनतम तलबमा होटेलमा लागू गर्न सकिँदैन, व्यवसायीको भनाई। निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 693वटा सवारी साधन ट्राफिक प्रहरीको नियन्त्रणमा। काठमाडौँमा अचानक किन बढ्यो चहलपहल, देखियो यस्तो सङ्केत। युएईबाट नेपाल एयरलाइन्सले जुन 23 र 30मा उडान गर्ने। गण्डक ब्यारेजमा सबै 36 ढोका खोलियो। नवलपरासीको दक्षिणी भेगका बस्तीमा बाढी पस्यो। राउटे समुदायमा खाना पकाउँदै गरेको भिडियो भाइरल, 18 लाखभन्दा बढीले हेरे। रोनाल्डोले पानी पिएपछि कोकाकोलाको सेयर मूल्य 4 अर्बले घट्यो। घाममा बसेर किन दलिन उर्वशीले शरीरभरि माटो, सामाजिक सञ्जालमा निकै भाइरल बन्यो उनको यो हरकत। यसबारे सम्पूर्ण जानकारी आजको समाचारमा। छोराछोरी खोलामा फाल्दिनु भनेर श्रीमान फरार भएपछि श्रीमती रुँदै आइन् मिडियामा। विरोधीहरूले सरकारको राम्रो कामको पनि विरोध गरे, प्रधानमन्त्री ओलीको भनाई लगायतका आज असार 3 गतेका दिनभरिका केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष हामीलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा उक्त ठाउँ पनि उल्लेख गर्न नबिर्सिनुहोला र सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट गर्न नछुटाउनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा नेपालमा 2828 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,022 जनामा गरिएको स्वास्थ्य परीक्षणमा 2828 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 8687 जनाको PCR र 4335 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। त्यस्तै पछिल्लो 24 घण्टामा 3082 जना संक्रमित निको भएर घर फर्किएका छन् भने 52 जनाको निधन भएको छ। त्यसैगरी चर्चित सञ्चारकर्मी रबि लामिछानेको प्रसङ्ग। देशैभरि भीषण बाढी पहिरोका कारण आइपर्ने समस्याबाट बच्न पहिले नै सजग हुन पत्रकार रबि लामिछानेले आग्रह गर्नुभएको छ। इन्द्रावती र मेलम्ची नदीमा आएको भीषण वर्षाका कारण मेलम्ची बजार लगायतका क्षेत्रमा निकै क्षति पुगेका अप्रिय खबरहरू आइरहेका छन्। सरकारले गम्भीरताका साथ यथाशीघ्र उद्धार राहत कार्य अघि बढाओस्, सबैजना सुरक्षित रहनुहोला। देशका अन्य भूभागहरूमा समेत बाढी पहिरोका रिपोर्टहरू आइरहेकाले सबैजना सचेत रहनुहोला, रबि लामिछानेले फेसबुकमा लेखेका छन्। दर्शकबिन, तपाईँको ठाउँ अनि जिल्लातिर बाढी पहिरोले कतिको आतंकित बनाइरहेको छ, कृपया कमेन्टमा ठेगानासहित जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। बिहे भएको 27 दिनमै आफ्नै घरमा 23 वर्षीय विष्णु बराल मृत फेला परेकी छन्। पोखरा महानगरपालिका 22 खाल्से दोबाटेमा माइती घर भएकी विष्णु बरालको वैशाख 17 गते बुटवलको मणिग्राम मन्दिरबाट बिहे भएको थियो। रूपन्देही जिल्लाको सैना मैना नगरपालिका वडा नम्बर 1मा बर्मा चोक आसपास घर भएका प्रदीप भट्टराईसँग विष्णु बरालको राजी खुसी बिहे भएको थियो। माइती पक्षबाट बिहेको सम्पूर्ण व्यवस्थापन बेहुली आफैले गरेकी थिइन्। बिहे भएको 27 दिनमा जेठको 14 गते विष्णु मृत अवस्थामा फेला परिन्। घर पक्षले झुन्डिएर मरेको भन्छ, तर झुन्डिएको अवस्थामा न त प्रहरीले देख्यो न त माइती पक्षले नै देख्यो। माइतीका अनुसार प्रहरीले अझै जाहेरी लिन मानेको छैन। यस घटनाले बिस्तारै उग्र रूप लिने पक्का छ। माइतीका अनुसार प्रहरीले सत्य तथ्य छानबिन गर्नुपर्ने बताइरहेका छन्। अझै घटना कसरी घट्यो र कसले घटायो भन्ने कुरा बाहिर आइसकेको छैन। दर्शकवृन्द, त्यसैगरी अब कर बुझाउने सम्बन्धी महत्त्वपूर्ण जानकारी। सरकारले असारको 25 गतेसम्म कर बुझाउन व्यवसायीहरूलाई निर्देशन दिएको छ। सर्वोच्च अदालतले बाटो खुला गरेसँगै आन्तरिक राजस्व विभागले सूचना निकालेर कर बुझाउन ताकेता गरिरहेको हो। विभागले वैशाख, जेठ र असार महिनाको कर तथा विवरण असार 25 गतेसम्म तिर्दा कुनै जरिवाना नलाग्ने सूचनामा उल्लेख गरेको छ।
वैशाख महिनाको भ्याट विवरण, आयकर, अन्तशुल्क र गैरकर शीर्षकका कर तिर्ने म्याद पनि असार 25 गते नै तोकिएको छ। 25 गतेसम्म कर नतिरे जरिवाना लाग्ने विभागले जनाएको छ। यसअघि सर्वोच्च अदालतले निषेधाज्ञाभर कर उठाउने सूचना ननिकाल्न सरकारसँग अन्तरिम आदेश दिएकोमा हिजो भने कर उठाउन सूचना तोक्न सक्ने गरी आदेश दिएको थियो। दर्शकवृन्द, यति लामो समय देशमा लकडाउन भयो, अझै पनि पूर्ण रूपमा लकडाउन खुलेको छैन, तर सरकारले भने कर बुझाउन व्यवसायीहरूलाई ताकेता गरिरहेको छ। असार 25 गतेसम्म कर नबुझाए जरिवाना लाग्ने घोषणा गरेको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई? तपाईँको उत्कृष्ट विचार कमेन्ट जरुर गर्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीमा बेपत्ता भएका 7 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार मंगलबार साँझ हेलम्बु गाउँपालिकाबाट मेलम्ची नदीले बगाउँदा बेपत्ता भएका 7 जनाको शव बुधबार दिउँसो भेटिएको हो। शवको पहिचान खुलेको प्रहरीले जनाएको छ। मृत्यु हुनेहरूमा हेलम्बु 2 का 31 वर्षीय माधव भण्डारी, 42 वर्षका गणेश ज्योति, हेलम्बु 3 का 13 वर्षीय टीकामाया खड्का, साँचोगढी नगरपालिका 23 वर्षीय समुद्र नेपाल र हेलम्बु 6 का च्याङ्वा तामाङ र उनकी श्रीमती रहेका छन्। त्यस्तै एकजनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। इन्द्रावती नदीको किनारमा फेला परेको सो शवको पहिचान भने खुल्न सकेको छैन। बाढीले हेलम्बुमा 3वटा र मेलम्चीमा एउटा पक्की पुल बगाएको छ। साथै 3वटा झोलुङ्गे पुल पनि बगाएको छ। मेलम्ची खानेपानीको तिम्बुमा रहेको बाँध बगाएको छ। तिम्बु बजार, चनौटी बजार, तालामाराङ बजार, मेलम्ची बजारमा ठूलो क्षति भएको छ। दर्शकवृन्द, पीडित स्थानीयहरूको घाउमा मलमपट्टि लगाउनका लागि इन्द्रेणी टिम राहत कार्यक्रम लिएर उक्त ठाउँमा पुगेको छ। इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कडेलको नेतृत्वमा इन्द्रेणी टिम राहतसहित सिन्धुपाल्चोकको हेलम्बो पुगेको हो। सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीमा बेपत्ता भएका 7 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका डीएसपी प्रकाश सापकोटाका अनुसार मंगलबारदेखि बेपत्ता भएका 7 जनाको शव भेटिएको हो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। लोकसेवा आयोगले रोकिएका परीक्षा पुनः सञ्चालन गर्नका लागि तयारी अवस्थामा रहन मातहतका कार्यालयहरूलाई निर्देशन दिएको छ। लोकसेवा आयोगको 71औं वार्षिक उत्सवका अवसरमा मंगलबार आयोजित भर्चुअल बैठक मार्फत यस्तो निर्देशन दिएको हो। लोकसेवा आयोगका सचिव महेन्द्र प्रसाद गुरागाईले मातहतका कार्यालयहरूलाई कोभिड-19 संक्रमणको दर कम भए लगत्तै रोकिएका परीक्षा सञ्चालन गर्नका लागि तयारी अवस्थामा रहन निर्देशन दिएका हुन्। उनले रोकिएका परीक्षा छिटो सक्नका लागि 2-3 सिफ्टमा पनि काम गर्नुपर्ने, आवश्यक तयारी र जनशक्ति चुस्त दुरुस्त रूपमा राख्नका लागि समेत निर्देशन दिएका छन्। कोभिडको अवस्थामा परीक्षा सञ्चालन सम्बन्धी मापदण्ड अनुसार रोकिएका परीक्षा सञ्चालनको तयारी गर्न निर्देशन दिएको हो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। प्रहरीले मकवानपुरबाट कन्टेनरमा लुकाएर लैजाँदै गरेको 16.5 किलो गाँजासहित 5 जनालाई पक्राउ गरेको छ। मकवानपुरबाट हेटौडा लगिँदै गरेको अवस्थामा मंगलबार राति प्रहरीले 5 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा चालक मकवानपुर मनहरी गाउँपालिका 6 का 25 वर्षीय सन्तोष आले मगर, सहचालक 21 वर्षीय मोसा घलान, कन्टेनरमा सवार कैलाश गाउँपालिका 8 का 24 वर्षीय उमेश लामा, राप्ती नगरपालिका 2 का 31 वर्षीय विष्णु लामा र कैलाश गाउँपालिका 8 का 29 वर्षीय रोशन मोक्तान रहेका छन्। कन्टेनर रोक्न खोज्दा भागेपछि प्रहरीले पिछा गरेर नियन्त्रणमा लिएको थियो। त्यसैगरी अब अर्को समाचार। लमजुङको मध्य नेपाल नगरपालिका वडा नम्बर 7 का 9 जना स्थानीयलाई उद्धार गरिएको छ। मंगलबार खेत रोपाइँ गर्न गएका उनीहरू मिदिम खोलामा बाढी आएपछि बीचमै रोकिएका थिए। उनीहरूलाई बुधबार बिहान उद्धार गरिएको मेयर रमेश कुमार पाण्डेले जानकारी दिएका छन्। खोलाको बीच भागमा फँसेका उनीहरूको उद्धारका लागि हेलिकप्टरलाई बोलाइए पनि खराब मौसमले जान सकेको थिएन। मेयर पाण्डेका अनुसार आज बिहान मिदिम खोलालाई डोजर लगाएर विभिन्न भङ्गालोमा पानी पठाएर स्थानीयलाई उद्धार गरिएको हो। 9 जनालाई डोजरको बकेटमा राखेर उद्धार गरेको उनले जानकारी दिएका छन्। खेत रोपाइँका लागि गएका उनीहरू खोलामा बाढी आएपछि रातभर उतै बसेका थिए। उनले भने, बिहान हामीले उद्धार गर्यौं। उनीहरू वडा नम्बर 7 को राठमाटाका हुन्। त्यसैगरी अब अर्को समाचार। कोरोना भाइरस संक्रमणको दोस्रो लहर फैलिएसँगै काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। निषेधाज्ञालाई केही खुकुलो बनाएपछि उपत्यकाका सवारी साधनको अत्याधिक चाप देखिएको छ। ट्राफिक प्रहरी महाशाखाले काठमाडौँको उपत्यका लगायत निषेधाज्ञा जारी भएका जिल्लाहरूमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका आवश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भएको जनाएको छ भने चेक जाँचमा पनि कडाई साथ अघि बढाइएको जनाएको छ। त्यसैगरी अब अर्को समाचार, उपत्यकाको दैनिक उपभोग्य वस्तुहरूको पसलमा चहल पहल बढेको छ। काठमाडौँ उपत्यकामा असार 1 गतेदेखि लागू हुने गरी निषेधाज्ञाको नयाँ मोडेल लागू भएको छ। परिवर्तित नियमअनुसार दैनिक उपभोग्य सामग्रीको पसललाई बिहान 11 बजेसम्म खोल्न दिइएपछि किराना तथा खाद्यान्न पसलहरूमा चहल पहल बढेको हो। यसअघि बिहान 9 बजेसम्म मात्रै अत्यावश्यक पसल खोल्न दिइएको थियो। असार 1 गतेदेखि भने बिहान 11 बजेसम्म खोल्न दिइएको हो। 9 गतेसम्म पसल खोल्न दिँदा 9 बजेसम्म पसल खोल्न दिँदा उपभोक्तालाई सामग्रीहरू पुर्याउन गाह्रो भएको भए पनि अहिले भने अलि सहज भएको ललितपुर लगनखेलमा व्यापार गरिरहेका जगन्नाथ जोशीले बताएका छन्। सरकारले परिस्थितिको मूल्याङ्कन गरेर बिस्तारै खुकुलो बनाउँदै जानुपर्ने उनले बताएका छन्। त्यसैगरी अब अर्को समाचार, युएईबाट नेपाल एयरलाइन्सको जुन 23 र 30मा उडान गर्न अनुमति दिइएको छ। कोरोना महामारीको कारण हवाई उडानमा रोकिएपछि युएईमा रहेका नेपाली श्रमिकहरू समस्यामा परेकाले उडान गर्न लागि जनाइएको हो। वाइट बडी विमानले जुन 23 र 30 तारिक दुबईदेखि काठमाडौँ उडान भर्ने तय भएसँगै टिकट बुकिङ पनि खुला गरिएको नेपाल एयरलाइन्स युएईका कन्ट्री म्यानेजर टिकाराम पङ्गेनीले जानकारी दिएका छन्। एकतर्फी उडान भएकाले हवाई भाडादर झन्डै 50,000 नेपाली रुपियाँ पर्ने बताइएको छ। त्यहाँबाट नेपाल फर्किने यात्रुहरूले PCR परीक्षण गरी रिपोर्ट नेगेटिभ भएको प्रमाणपत्र साथमा लिएर जानुपर्नेछ। 72 घण्टा अगाडि PCR परीक्षण गरेको रिपोर्ट हुनुपर्नेछ। त्यसैगरी अब राउटे समुदायको प्रसङ्ग। धेरैलाई जिज्ञासा हुन सक्छ किन राउटे एकै ठाउँमा घर बनाएर बस्दैनन्। यसको मूल कारण बसेको ठाउँमा कुनै सदस्यको मृत्यु भएमा तत्काल त्यस ठाउँ छाड्नुपर्ने राउटेहरूको चलन रहेको छ। नयाँ ठाउँमा पुगेर मृत्युको पीडालाई भुल्ने र नयाँ ठाउँमा आइपुग्यो, मर्ने मरिहाल्यो, अब केही हुँदैन भनेर सम्झाइन्छ। त्यसपछि बिस्तारै मृत्युको कुरा बिर्सन्छ। राउटे बसाइ सरेपछि अर्को ठाउँको अध्ययन गरी उपयुक्त ठाउँको छनौट गर्दैनन्। त्यस्तै अहिले पछिल्लो समय राउटेका भिडियोहरू सामाजिक सञ्जालमा निकै भाइरल बन्न थालेका छन्। सम्झना साईले राउटे बस्तीमा खाना पकाउँदै गरेको भिडियो पनि अहिले भाइरल बनेको छ। उक्त भिडियोले युट्युबमा 18 लाखभन्दा बढी भ्युअर्स कमाइसकेको छ। यो भिडियो अपलोड गरेको मात्र 3 महिना भएको छ। 3 महिनामै 18 लाखभन्दा बढी दर्शकले हेरिसकेका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। मनसुन सुरु भएसँगै परिरहेको अविरल वर्षापछि आएको बाढीले जलस्तर खतराको बिन्दुमा पुगेपछि गण्डक ब्यारेजका सबै 36वटा ढोका खोलिएका छन्। नवलपरासीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जलस्तर बढेपछि ब्यारेजको ढोका खोलिएको जानकारी दिएका छन्। उनका अनुसार अहिले सो ब्यारेजबाट 4,12,000 क्युसेस पानी बगिरहेको छ। प्रज्ञ मिश्रले जिल्लामा बाढीबाट कुनै क्षति भने भइ नसकेको जानकारी दिएका छन्। तर जिल्ला केही दक्षिणी भेगका बस्तीहरूमा बाढी पसेको सूचना आफूले पाएको बताएका छन्। उनका अनुसार पालहीनन्दन गाउँपालिका, सरावल गाउँपालिका, प्रतापपुर गाउँपालिका र सुस्ता गाउँपालिकाका दक्षिणी भेगमा रहेका बस्तीहरूमा बाढी पसेको छ। झरही र धनेवा खोलामा जलस्तर बढ्ने अनुमान गरिएको छ। त्यस्तो अवस्था आए उद्धार गर्न उद्धार टोली तयारी अवस्थामा रहेको प्रज्ञ मिश्रले जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार, प्रधानमन्त्री केपी ओलीले विरोधीहरूले सरकारको राम्रो कामको पनि विरोध गर्ने गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा उनले सरकारले जनताका लागि निकै राम्रा काम गरे पनि विरोधीहरूले यसलाई देख्न नसकेको तर्क गरेका हुन्। उनले अहिले आएको बाढी पनि सरकारकै कारण आए जस्तै प्रचार गरिरहेको धारणा राखे। प्रधानमन्त्री ओलीले बाढी पीडित जनताका लागि आवास लगायतका सबै व्यवस्था गर्न सरकारले गर्ने बताएका छन्। त्यस्तै उनले आफू नयाँ जनमत लिन जनताको माझमा जान निर्वाचन घोषणा गरिएको तर विपक्षी दलहरू भने निर्वाचनदेखि अतालिएको बताएका छन्। संसारमा कुनै पनि राष्ट्रमा अदालतबाट बनेको सरकार दिगो र सफल हुन नसकेको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले चुरेको विनाश नभई संरक्षण गर्न सरकारले उचित व्यवस्था गरेको तर्क गरे। चुरे विनाश गर्ने सरकारको कुनै उद्देश्य नरहेको भन्दै प्रधानमन्त्री ओलीले सरकारले खानीको मात्र उचित प्रयोग गर्ने जिकिर समेत गरेका छन्। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचार। कुमारी विकले चम्पा सिंह तामाङसँग 10 वर्ष अघि विवाह गरेका थिए। उनका 2 सन्तान छन्। तर अहिले श्रीमतीले त दलितको छोरी रहेछस्, अब म तँलाई राख्दिनँ भनेर उनका श्रीमान सम्पर्कविहीन भएका छन्। श्रीमानलाई उहाँको दिदीले त्यो दलितको छोरी रहेछ, त्यसलाई छोड अर्को विवाह गर भनेर भन्ने गरेको बताएकी छन्। त्यसको केही समयसम्म उनले राम्रै गर्थे, तर केही महिनादेखि उनलाई श्रीमानले भने तँलाई दिदीले बस्न दिनु भएन भने म अर्को विवाह गर्छु भनेको कुमारीको भनाइ छ। विवाह गरेको 10 वर्षपछि श्रीमानले दलित भनेर बिचल्ली पारेपछि अहिले उनी दुई सन्तानका साथमा माइतीको संरक्षणमा रहेका छन्। दुई छोरी छन्, अब कसरी जीवन चलाउने? उनले भनिन्, छोरीहरू हेर्नुपर्छ भन्दा त जेसुकै गर, ती दलितका छोरी हुन्, मलाई केही मतलब छैन, त्रिशुली पुलमा लगेर फालिदे भन्छन्। दर्शकवृन्द, नेपालमा जातपात सम्बन्धी विभेद गर्नेलाई कस्तो सजाय हुनुपर्छ भन्ने चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। होटेल व्यवसायले श्रमिकको वृद्धि भएको न्यूनतम तलब होटेल प्रतिष्ठानमा तत्कालका लागि नगर्ने बताएका छन्। कोरोनाबाट अति प्रभावित उद्योगका रूपमा रहेको होटेलहरू आफै सङ्कटमा रहेको भन्दै व्यवसायीले नेपाल राजपत्रमा प्रकाशित श्रमिकको नयाँ तलबमान होटेल क्षेत्रमा तत्काल कार्यान्वयन गर्न सक्ने अवस्था नभएको बताएका हुन्। होटेल सङ्घ नेपाल हानका अध्यक्ष सृजना राणा र प्रथम उपाध्यक्ष विनायक शाहले नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विमल प्रसाद श्रीवास्तवसँग भेट्दै यस्तो जानकारी गराएका हुन्। भेटमा व्यवसायीले कोरोनाबाट अति प्रभावित होटेल उद्योगलाई सुविधा तथा सहुलियत दिन माग गरेका छन्। त्यसैगरी अब अर्को समाचार। बलिउड अभिनेत्री उर्वशी रौतेलाको एउटा तस्बिर अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। त्यसमा विभिन्न प्रतिक्रियाहरू पनि आइरहेका छन्। सकारात्मक र नकारात्मक पनि प्रतिक्रिया आएका छन्। फिल्म अभिनयका कारणले भन्दा बढी यस्तै घटनाले बढी चर्चा पाउने उर्वशीले फेरि एकपटक भारतीय मिडिया तताएकी छन्। उनले बेला बेलामा आफ्नो ग्ल्यामर छवि सामाजिक सञ्जालमा प्रदर्शन गर्छिन्, जसको निकै चर्चा हुने गर्दछ। हालै उनले घाममा बसेर माटो शरीरभरि दलेको तस्बिर सार्वजनिक गरेकी छन्। फ्यानले उनको तस्बिरमा विभिन्न कमेन्टहरू वर्षाएका छन्। उर्वशीले यसलाई थेरापी भनेकी छन्। माटोको स्पाले आफूलाई निकै स्फूर्ति दिएको उनको भनाइ छ। त्यसैगरी अब खेल समाचार। युरो 2020 च्याम्पियनसिपमा पोर्चुगलले हङ्गेरीलाई हराउँदा क्रिस्टियानो रोनाल्डोले मंगलबार दुईवटा कीर्तिमानी बनाए। उनको टिमले हङ्गेरीलाई 3-0 गोलले पराजित गर्यो। विजयी सुरुवात गर्ने क्रममा क्रिस्टियानो रोनाल्डोले नयाँ कीर्तिमान बनाउन सफल भएका थिए। उनकै कारण मंगलबार अर्को एउटा अनौठो घटना पनि भएको छ। हङ्गेरीको बुडापेस्टमा मंगलबार पोर्चुगलका कप्तान रोनाल्डोले कोका कोलाका दुईवटा बोतल हटाएर पानी पिए। त्यतिबेला उनका लागि सामान्य लागेको यो घटनाले कोका कोला कम्पनीका लागि भने निकै महँगो साबित भयो। यो घटनापछि युरोकपका अधिकारी प्रायोजक मध्येको एक रहेको कोका कोलाले यसबारे प्रतिक्रिया पनि जनाएको छ। विज्ञप्ति जारी गरेर आफूले के खाने भन्ने कुरा व्यक्तिको अधिकारको कुरा भएको जनाइएको छ। यस घटनापछि कोका कोलाको मार्केट भ्यालु 242 अर्ब अमेरिकी डलरबाट घटेर 238 अर्ब डलरमा झरेको छ। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण खबरका सिलसिलाहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नका लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।